भइसक्यो है। नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदाझै शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर शिक्षा सम्बन्धी फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। हाम्रो क्लास तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। सबै साथीहरूले पेजमा आएर, पढाइ सेवाको पेजमा आएर तपाईँहरूले फलो गर्नुहोला र यो पेजलाई विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गरी आफ्नो चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले सम्पूर्ण साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरेर पनि बोलाउन सक्नुहुन्छ है। हामी माध्यमिक तहको प्रथम पत्रको विज्ञापन भएसँगै नियमित रूपमा तपाईँहरू सामु यसै गरी क्लासहरू लिएर आएका छौँ। ठिक छ, क्लासहरू लिएर आएका छौँ। तपाईँहरूले हाम्रो क्लासलाई अत्यधिक मन पराउनु भएको छ। हामी आजसम्म आइपुग्दा डे 90 सम्म पुगिसकेका छौँ साथीहरू। अहिलेको हाल कुरा गर्दाखेरि निम्न माध्यमिक तहको परीक्षा मिति तोकिसकिएको अवस्था छ है। जेठ महिनाको आधा आधीमा निम्न माध्यमिक तहको परीक्षा हुन्छ प्रथम पत्रको। त्यसै गरी माध्यमिक तहको त प्रथम पत्रको परीक्षा भइकन रिजल्ट आउट भइकन जेठ महिनाको अन्तिममा सेकेन्ड पेपरको तयारी भइरहेको छ। त्यसै गरी प्राथमिक तहको विज्ञापन यसै महिना चाहिँ खोल्ने शिक्षक सेवा आयोगको कार्यतालिकामा उल्लेख छ। साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस्। हामी तपाईँहरूको लागि अनुकूल मिलाएर हरेक दिन साँझ 7 देखि 8 बजेसम्म यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। क्वेसन एन्सर साथै त्यसको हामी लाइभ फिडब्याक क्लास पनि दिन्छौँ। लाइभ फिडब्याक कसरी चाहिँ एन्सर निकाल्ने, कसरी सल्युसन गर्ने, कसरी इक्जाममा फेस गर्ने है, यी कुराहरू पनि गर्छौँ। ल, सबै साथीहरूलाई मैले एकमुष्टमा स्वागत गरेँ र आफ्नो आजको लागि क्लास अगाडि बढाउन चाहन्छु। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस्। ल, नमस्कार सम्पूर्णमा नमस्कार। नमस्कार भन्नुभयो राणा मगर्नी, ल ओके, यो नाम मैले पढ्न सकेन, यो STANINNIM भन्नुभयो, यस्तो नाम प्लिज नलेखिदिनु होला है। मन्जु भण्डारी, ओके, चुमी कला, गोविन्द रावत, रेजिना पोखरेल ढुङ्गाना, नमस्कार सम्पूर्णमा नमस्कार साथीहरू। तपाईँहरूले पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला र सबै साथीहरूले कन्जुस्याइ नगरिकन पेजलाई सेयर गर्नुहोला। तपाईँहरूको लागि भनेर हामीले यो निशुल्क क्लास है, हामी फेसबुक मार्फत लाइभ भइरहेका छौँ, अहिले पढाइ सेवाको पेजबाट लाइभ भइरहेका छौँ। सबै साथीहरूले कन्जुस्याइ नगरिकन विभिन्न ग्रुपहरूमा सेयर गरेर आउनुहोला। ल, प्रेम खड्का नमस्कार फ्रम सुर्खेत, देवबहादुर मगर नमस्कार, good evening from Sindhuli, Yusuf Khan good evening, ल नमस्कार फ्रम काठमाडौँ। हामी काठमाडौँबाट स्टुडियोबाट लाइभ भइरहेका साथीहरू। ओके, मनिषा मगर ठिक छ, क्वेसन त बढी ल्याउनु हुन्थ्यो, टाइमै पुग्दैन, त्यही त हो नि, फिडब्याक पनि दिनु पर्यो है। Bhemika Gurung, Govinda Shrestha good evening, Nirmala Khadka, net धेरै पछाडि चल्यो, फ्लावर स्विट, अर्चना आचार्य विनिता, हजुरको नाम चेन्ज गर्नु होला, अगाडिपट्टि नाम पछाडिपट्टि थर, विनिता आचार्य, निरु शर्मा नमस्कार। ओके, ल सबै नमस्कार। मैले आजको लागि क्लास सुरु गरिरहन हरिकन है त। पहिलो प्रश्न के रहेछ आजको लागि हेर्नुहोस् त। ल, नेपालको ऐन नियम संविधानबाट पहिलो प्रश्न परेको छ। हिजो अब आमा खुवाउने औँसी, त्यही हो, हिजो आउन सकिएन मनिषा मगर। आमा हाम्रो साथमा नभए पनि आमाको सम्झना आइहाल्छ। सपना आचार्य, पूजा थापा, सीता घरती, धर्मराज रोकाया कालीकोट है, ल स्वागत छ कालीकोट साथीलाई। सपना आचार्य धन्यवाद। ल ओके साथीहरू कमेन्ट गर्नुहोस् कृपया। नम्बर 1 प्रश्न, स्क्रिनमा आइसक्यो। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुने कुरा उल्लेख गरिएको छ? सहकारिता, सहयोग र समन्वयको सिद्धान्तमा आधारित, समन्वय र सह अस्तित्वको सिद्धान्तमा आधारित, सहकारिता सह अस्तित्वको सिद्धान्तमा आधारित र सहकारिता र सहकार्यताको सिद्धान्तमा आधारित। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नम्बर एक लेख्नुहोला ABCD। दुखी भाट, Usha, Hemika, Supriya, Chanda, good evening from Gulmi, स्वागत छ मिसलाई। पोखरेल, मन्जु, आचार्य, मनिता, अमर, साथीहरूले अगाडिपट्टि उहाँ लेख्नु है। ल flower sweet, Sushant, Santoshi Sapkota, Regina, Govinda, Deepana, Devbahadur, Sarita Bista, Puja Thapa Chhetri, Shakuntala Sigdel, Sapna Acharya, Chandra, okay, सबैलाई स्वागत छ। कविता विक, ओके, सरिता रुम्बा, सापकोटा चम्पा, जसिता, ल ठिक छ। सबैले धेरैले कमेन्ट गर्नु भएको छ, मिलाउनु पनि भएको साथीहरू है। यसको आन्सर के रहेछ हामी एकछिनमा हेरौँ। नेपालको संविधान 2072 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको बारेमा उल्लेख गरिएको छ। त्यो सम्बन्ध कस्तो रहेछ, सम्बन्ध तीन बीच के सम्बन्ध हुन्छ त भनेर हामी हेर्छौँ। सङ्घ, प्रदेश, स्थानीय तहको बारेमा कुरा गर्छौँ। ल के पहिलो प्रश्नको सही उत्तर हेर्नुहोस् है। सहकारिता, सहयोग र समन्वय सिद्धान्तमा आधारित, समन्वय र सहयोग सिद्धान्तमा आधारित, सहकारिता सहयोग सिद्धान्तमा आधारित, सहकारिता सहकार्यको सिद्धान्तमा आधारित। ल के सहकारिता सहअस्तित्व, हेर्नु है यसको आन्सर के रहेछ? सहकारिता, सहकारिता, सहअस्तित्व, सहअस्तित्व र समन्वय। एउटा यहाँ छुट्यो साथीहरू, सहअस्तित्व र के हो त भन्दाखेरि समन्वय है साथीहरू। ओके, समन्वय। ल यो चाहिँ धारा कतिमा उल्लेख छ हेर्नुहोस् है, धारा 232 मा उल्लेख छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध के हुनुपर्छ? सहकारिता, सहअस्तित्व, सहकारिता, सहअस्तित्व र समन्वय। हेर्नु शब्दले पनि साथीहरू फरक पार्छ। ल शब्दले फरक पार्छ। सहकारिता, सहयोग, सहयोग भन्ने छैन, धेरैले कमेन्ट ए गर्नुभयो, सहयोग भन्ने छैन है। ल निशा पाण्डे गुड इभिनिङ, ठिकै छ, गयो भने केही छैन। शेरबहादुर सङ्गीता तामाङ गयो। ल सबैजना साथीहरूलाई भर्खरै हामी समाज जोडिनु भएको छ भने ढोकदिया मनमती, ओके, भर्खरै आइपुग्नु भएको छ भने सबैलाई स्वागत गर्न चाहन्छु। सबै साथीहरूले कृपया यसलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु हुनको लागि म तपाईँलाई अनुरोध गर्दछु। यो निःशुल्क ज्ञान हो, गलत भइहाल्छ। ओके राइट, मनु भट्ट है। ल प्रेम, प्रेम, सेवा, सेवा। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। नम्बर 2, शिक्षा नियमावली 2059 अनुसार, 59 अनुसार, 2059 अनुसार शिक्षकले पाउने बिदा कुन रूपमा रहने उल्लेख छ? सर प्रास क्लास हुन्छ, प्रास क्लास हुन्छ, भक्तले चाहिँ ल स्क्रिनको नम्बरमा कन्ट्याक्ट गर्नु होला है, प्रास क्लास हुन्छ। शिक्षा नियमावली 59 बमोजिम शिक्षकले पाउने बिदा कुन रूपमा रहने व्यवस्था छ? पदीय सुविधा, शिक्षकले पाउने अधिकार, व्यवस्थापन समितिले तोके बमोजिम सहुलियत मात्र। के रहेछ ल साथीहरू कमेन्ट गर्नु सबैले। निरु, सुप्रिया, अमर, दुखी, सरिता, पार्वती, दिपा, दीपक, मनु, फ्लावर, हेमिका, टङ्क, अप्सना मगर, ओके ल मुना मगर सहुलियत मात्र, शेरबहादुर गौतम, अधिकारी सुस्मिता, साउद, निर्मला, ज्योति रेग्मी, ठिक छ। सबैले कमेन्ट गर्दै हुनुहुन्छ है। ल कमेन्ट चाहिँ मिक्स आयो साथीहरू, धेरैको डी आएको छ, अलिअलिको बी पनि आएको छ है। शिक्षकले पाउने सुविधा हामीले के अनुसार हेर्नु पर्छ साथीहरू भने नि, शिक्षकले पाउने सुविधा शिक्षा नियमावली 2059 बमोजिम हेर्नु पर्यो। ल ओके, यसलाई सिस्टमबाट चेक गरेर हेर्छु। पदीय सुविधा होइन, अधिकार होइन, व्यवस्थापन समितिले त त्यो अधिकारै छैन, सहुलियत मात्र भनेको छ है। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पाउने विधा, ओके, शिक्षकले पाउने विधालाई के भनिएको छ साथीहरू भन्दा सहुलियत मात्रै भनिएको छ। ल भन्नुहोस् त अब शिक्षकले पाउने सुविधाहरू के के छन्, विधाहरू कुन कुन छन् त? ल हेर्नुहोस्, विधाहरू कुन कुन छन्। भइपरि आउने विधा है, तपाईले याद गर्नु होला है। विधाका प्रकार हुन्छन् नि, भइपरि आउने विधा, दुईमा पर्व विधा। कमेन्ट गर्नुहोस् त के के रहेछ, कमेन्ट गर्नु साथीहरू। बिरामी पर्व विधा, बिरामी विधा है, बिरामी विधा। ल महिलाहरूको लागि सुत्केरी विधा, पुरुषहरूको लागि सुत्केरी स्याहार है, स्याहार विधा पनि साथीहरू। अझ कमेन्ट गर्नुहोस् कुन कुन रहेछ हेर्छु म है। सुत्केरी स्याहार विधा छ, ल सुत्केरी स्याहार, क्रिया भयो है, अर्को क्रिया विधा, सातमा असाधारण विधा। ल अझ कमेन्ट गर्नुहोस्, हेरौँ के के रहेछ, के लेख्नुभयो? बिरामी, सुत्केरी, पर्व, क्रिया, मन्जु बिरामी भन्नुभयो। ल अध्ययन र बेतलबी है नि त। ल आठमा अध्ययन, ल अध्ययन। नौमा के रहेछ अब? 9 नम्बर यहाँ लेखेँ मैले है, बेतलबी। प्रत्येकको क्राइटेरियाहरू फरक फरक हुन्छ है त। ल प्रकार 8 भए पनि 9 भए पनि प्रकार चाहिँ पाउने चाहिँ 8 हो, राइट। ओके, ज्ञान प्रसाद बल्ल आएको, स्वागत छ हजुरलाई। अब कस्तो हुन्छ भन्दा केटाहरूले सुत्केरी बिदा पाउँदैनन्, महिला केटीहरूले सुत्केरी स्याहार बिदा पाउँदैनन् भने पछाडि कति भयो काउन्ट गर्नुहोस् त। सबैले पाउने 8 हो, हुन चाहिँ 9 हुन्छ है त। ल पूरक शिक्षकले सुत्केरी बिदा जोड्नुपर्छ म्याम। के भन्नुभएको, कहाँ कमेन्ट रिप्लाई गर्नुभएको बुझेन मैले। ल भयो, ठिक छ। यति यति कुरा चाहिँ याद गर्नुहोस्। तपाईँले अरू कुरा के पनि याद गर्नु भन्दा भइपरि आउने बिदा कति हुन्छ, पर्व कति हुन्छ है। पुरुषले सुत्केरी बिदा पाउँदैन, महिलाले सुत्केरी स्याहार बिदा पाउँदैन। यति समस्या छ है साथीहरू। ल ओके, के गर्ने हो यो त कुरै यस्तो पर्यो। नम्बर 3 हेरौँ ल। ल आठ ठकुरी स्वागत छ अप्सना। नम्बर 3 प्रश्न यस प्रकार हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसक्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने निकाय कार्य कसको हो? ल ओके, मिल्छ गणेश साउद, एकदम मिल्छ। क्रियाविधा श्रीमान क्रिया बसेको अवस्थामा श्रीमतीलाई, श्रीमती भनेको महिला शिक्षिकाले क्रिया बस्न पाउने अधिकार छ, किन नहुनु, मजाले छ। यस मुना मगर राइट। 3 स्वरूप, अनिल साउद, मुना, उषा, नेपाली। ओके, नेपालीले 6 6 भन्नुभयो। दिपा मिल्छ, कल्पना छेत्री 3 को बी, एलिजा नेउपाने स्वागत छ, Gita B, okay, Jyoti Regmi B, सबैको मिल्छ है त। सन्जु बस्नेत। अब यो सजिलो क्वेसन भयो, सबैले मिलाउनुहुन्छ, तपाईँहरूले चाहिँ नबिगार्नु होला है। ल साउद, केशव बी लेख्नुभयो, निशा, अलिक फास्ट कमेन्ट आओस् न खोइ। खेम, शर्मिला काफले, ओके, पछाडि रेजिना, निर्मला खड्का। ल सबैको मिल्यो है, 100% एन्सर आयो करेक्ट। वडा समिति होइन, बिबिएस होइन, विद्यालय होइन, गाउँ नगरपालिका। त्यसको बारेमा तपाईँलाई बढी भन्नु पर्दैन होला। स्थानीय सरकार सञ्चालन 74 अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन गर्ने कार्य कसको भन्दाखेरि गाउँपालिका नगरपालिकाको भन्ने बुझ्नु होला। दुईचोटि भन्दा त्यही भनेको छ है ज्ञान प्रसाद। ल के प्रेम प्रकाश, ठिक छ। ल सबैको मिलेको छ, सबैलाई बधाई छ। नम्बर 4 मा जाउँ साथीहरू। आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भएको कम्प्युटर निम्नमध्ये कुन हो? ल आयो आइसिटीबाट, तपाईँहरूको हेरौँ त तपाईँहरू कतिको आइसिटीमा ट्यालेन्ट हुनुहुन्छ। अब चेक गरेँ मैले। आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भएको कम्प्युटर निम्नमध्ये कुन हो? Apple, Macintosh, Dell, Acer, Toshiba. अगाडिपट्टि 4 लेख्नुहोस् साथीहरू। ल गुटुङटुङ कमेन्ट हान्नुहोस् है, अर्काले के लेख्छ वेट गरेर बस्ने होइन। र सबै साथीहरूले सर्वप्रथम यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोस्। पछि यसो कहिलेकाहीँ झुक्किएर पढ्न मन लाग्यो भने है एउटा भए पनि एन्सर जानिन्छ, रिभिजन गर्न काम लाग्छ। र 4 को ए स्वरूप, मदन, विनोद, निरु, मन्जु, मुना, अप्सना पास भन्नुभयो, किन पास नानी? मनिता, निर्मला लागेन, म चाहिँ हिजो आन्दोलनमा थिएन, आज गएँ, हिजो जान सकिएन। हिजो आमाको मुख हेर्ने दिन, आमा संसारमा नभए पनि छुट्टै प्रक्रिया अपनाइन्छ, विधि अर्कै छ। ओके ज्योति साउद पढेकी छैन, पढ्नु पर्यो नानु। अमृता, राजु, एलिजा, धनु, आशिष, नर, ओके लामो अप्सन साउथ अप्सना आएन हौ सर भन्नु आएन हौ। अस्मिता ढुङ्गाना मिश्र 4 को ए। ओके प्रेम, चन्द्रिका, सपना आचार्य। ओके ठिक छ ल है। अब के गरौँ भने यसको एन्सर चेक गरौँ, सिस्टमबाट हेरौँ ल। हेर्नुहोस् त, डेल होइन, एसर होइन, तसिबा होइन, एप्पल म्याग्निटस। अब हेर्नुहोस् त के रहेछ यसको चाहिँ। ल भन्नुहोस् आइबिएम को फुल फर्म के हो भन्नुहोस् त, कसलाई आउँछ? आइबिएम भने के हो? International business machine. Comment गर्नुहोस् त आइबिएम फुल फर्म के रहेछ साथीहरू, गुटुङटुङ कमेन्ट गर्नु न। आइबिएम भने के हो? इन्टरनेसनल बिजनेस मसिन, यो आइबिएम भयो फुल फर्म है। अब के गरेको छ भन्दा चाहिँ आइबिएम भन्दा छुट्टै भनेको छ नि त, फरक, राइट। अब कुरा के हुन्छ भन्दाखेरि यो त्योभन्दा छुट्टै अपरेटिङ सिस्टम चाहिँ कुनमा छ भन्दाखेरि एप्पलपट्टि छ ल, डेलपट्टि आइबिएमै हो, एसरपट्टि पनि हो है साथीहरू। अब के रहेछ भन्दाखेरि चाहिँ यो एप्पलले चाहिँ बनाएको सफ्टवेयर छ नि, एप्पलले बनाएको सफ्टवेयर हामी यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि एप्पलको म्याक भन्छौँ, म्याक यस एप्पल म्याक भन्छौँ। यसको चाहिँ वास्तविक नाम के हो त भन्दा एप्पल म्याग्निटोस भन्छ, एप्पल म्याग्निटोस, राइट। यो भित्र के के पर्छ त भन्दाखेरि एप्पलको म्याकबुक एयर भन्ने पर्छ, एप्पलको म्याकबुक प्रो ल्यापटपहरू है, iMac mini, Mac studio, Mac pro डेस्कटपहरू पर्छन्। त्यसको चाहिँ अपरेटिङ सिस्टम छुट्टै हुन्छ, तपाईँले बुझ्नु भएको होला है। आइओएस सिस्टम हुन्छ, हाम्रो चाहिँ एन्ड्रोइड, अरू मोबाइलमा एन्ड्रोइड सिस्टम, मोबाइलमा पनि थाहा छ नि होइन, एन्ड्रोइड सिस्टम हुन्छ, उसको चाहिँ छुट्टै अपरेटिङ सिस्टम बनाएको छ, राइट है। ढिला गर्नुहुन्छ भन्नुभयो, ढिला नगरे के गर्ने साथी, बिस्तारै पढ्नु पर्यो गणेश साउद। ओके आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, शिक्षक सेवा आयोगको अध्यक्ष पदमा, ल अलि फास्टै गरिदिएँ मैले। शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कति वर्ष सेवा गरेको हुनुपर्छ? ल साथीहरू गुटुङटुङ कमेन्ट हान्नुहोस्, 5 वर्ष, 10 वर्ष, 7 वर्ष, 15 वर्ष। ओके र Puja Thapa Chhetri international business machine भन्नु, राइट, गुड। विनोदजङ कडायत सी लेख्नुभयो, कतिको सी साथी यो? 5 को एबिसी लेख्नु ल। विनोदजङ स्वरूप, सुस्मिता, विनोदजङ फेरि केही सुनिरहेको छैन त म। दिपा जोशी किन सुन्नु भएन हौ? तिर्सना 15 वर्ष, सन्तोष धर्मराज 5 को ए। ल ल ल साथीहरू, महेशको केबी बस्नेत 15 वर्ष, 5 को घाउ 100%। ल ओके, हो ठिक छ, 100% भयो, ठिक छ, के भन्ने मैले होइन। मनपर्छ, धन्यवाद साउद। केबी बस्नेत, खेमलावती। अब यहाँ धेरै मिक्स आइसक्यो, कसैले 5 वर्ष 10 वर्ष भन्नुभयो, 7 वर्ष भन्नुभयो, 15 वर्ष 100% भन्ने साथीहरू पनि भेटिसकेँ मैले है। ललिता, सरस्वती, सुधा, बाबु, प्रेम 5 को 15 वर्ष, नवीन मगर 10 वर्ष पनि आयो, एलिजा नेपालीको बिडी भनेको 15 वर्ष आयो, राजु ओके ठिक छ। हेरौँ के रहेछ अब, हेरौँ है त साथीहरू, हुन्छ। कति वर्ष रहेछ हेरौँ है त। अब 5 वर्ष हो कि 10 वर्ष हो कि 15 वर्ष हो कि के रहेछ है। शिक्षक सेवा आयोगको अध्यक्ष पदको लागि है त। ल ओके, 10 वर्ष, 7 वर्ष, 15 वर्ष कुनै पनि होइन रहेछ साथीहरू। कति वर्ष एन्सर रहेछ? 5 वर्ष। तपाईँले क्वेसनलाई राम्रोसँग ध्यान दिएर पढ्नुहोस् त। शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणी हो साथीहरू नि त। कसको लागि तपाईँले के हेर्नुभयो कि अध्यक्षको लागि हो, कुन श्रेणी हो? विशिष्ट श्रेणी हो साथीहरू। कति वर्ष? 5 वर्ष। तपाईँले 15 वर्ष के को लागि हेर्नुभयो? सदस्यको लागि हेर्नुभयो होला। 15 वर्ष के हुनुपर्छ भन्नु त ल? 15 वर्ष के हुनुपर्छ ल भन्नुहोस्। सदस्यको लागि 15 वर्ष के भनेको छ भने नि कानुन, शिक्षा वा प्रशासन क्षेत्रमा काम गरेको भनेको छ। 15 वर्ष कानुन, शिक्षा वा प्रशासन क्षेत्रमा 15 वर्ष काम गरेको सेवा अनुभव। त्यही त, 15 वर्ष त होइन हो साथी, 15 वर्ष 5 वर्ष के विशिष्ट भनेर हेर्नु तपाईँले। अध्यक्षको लागि विशिष्ट श्रेणीमा 5 वर्ष हुनु पर्यो, सदस्यको लागि 15 वर्ष कानुन, शिक्षा, प्रशासन विषयको सेवा अनुभव हुनुपर्छ साथीहरू। ओके ल, अब के के छ भन्दाखेरि हेर्नु है त, अरू पनि छन्, नेपाली नागरिक हुनुपर्छ है त। तपाईँले अलिकति बुझेर पढ्नु होला। अब तपाईँले 15 पढ्नु भएको बुझेँ मैले, 15 पढ्नुभयो, कसरी पढ्नु 15 भन्दाखेरि एहे है त, 15 वर्ष भने पछाडि ए नेपाल सरकारको यो कुनै श्रेणीमा कुनै पनि मतलब भएन, 15 भने सकियो। विशिष्ट श्रेणी भने फरक हो नि त, विशिष्ट श्रेणी। सर आवाज आएन भन्नुभयो, एकदम आवाज यहाँ क्लियर छ है। दिपा जोशी, तपाईँको त्यो मोबाइलमा एकपटक रिस्टार्ट गर्नु पर्यो मोबाइललाई, तपाईँको कानको जाली फुट्ने गरी आवाज आउँछ है त। ओके ल, के गरौँ भने अरू पनि छन् यसका लागि त। ल, शिक्षक सेवा आयोगको सदस्य बन्न फर्स्ट भन्नु के हुनुपर्छ ल? के हुनुपर्छ भने नेपाली नागरिक हुनु पर्यो, स्नातकोत्तर उपाधि गरेको हुनु पर्यो, स्नातकोत्तर उपाधि है त। कम्तीमा 2 वर्ष अगाडि कुनै पनि राजनैतिक दलको। ओके, मनुबाट कस्तो राम्रो कुराहरू हुन्छ, खुसी लाग्छ कहिलेकाहीँ है। अनि कम्तीमा 40 वर्ष उमेर पुरा भएको हुनुपर्दछ है त। ल, 65 वर्ष पछाडि चाहिँ उसले बस्न पाउँदैन। 5 वर्ष पो सर, ओके, कहिले मेरा होस नै उडाउने प्रशंसा अचम्म लाग्छ। यस्तै हो साथी। कल्पना रामेछाप साउन्ड क्लियर छ, गुड। गलत है मनिषा मगर। ओके भयो, धेरै गफ नगरौँ आजको लागि। नेक्स्ट क्वेसन नम्बर 6 विद्यार्थी, एकदम सिम्पल, सो सिम्पल क्वेसन के रहेछ तपाईँले एकपटक हेर्नुहोस् त ल।
ओके, कानको जाली गए खत्तम हुन्छ है। ल मुना मगर यस्तै हो साथीहरू। ल साथीहरू, भर्खरै हामीलाई तपाईहरुले चाहिँ लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट लाइभ हेरेका छौँ। सम्पूर्ण साथीहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरे पछाडि मात्रै कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल तपाईहरुले पढाइ सेवालाई फलो गर्नु भएको छैन भने पेज आधिकारिक पेजमा गएर फलो गर्न सक्नुहुन्छ। ओके, अगाडिपट्टि नम्बर 6 लेख्नु है। अप्सना, रेजिना को विनोदको नम्बरै आएन अगाडिपट्टि, रोशन, बिनु मानन्दर, बिपासा, केबी बस्नेत, लोकसेवा, मुना, अस्मिता ढुङ्गाना, ढुङ्गाना फ्रम पाँचखाल हो कि होइन, मैले कन्फ्युज भएँ। एलिजा नेउपाने, मनिता, प्रेम प्रकाश खत्री, अप्सना मगर, के लेक्चर मेथड होइन भन्नुभयो, एक चेक गर्नु एकछिनमा। ल के रहेछ एकछिनमा हेरौँ ल है। बिपासा, ज्ञान प्रसाद, पूजा थापा, राजु, यो नाम मैले पढ्न आएन है, यो साथीको फुलको एउटा प्रोफाइल छ। सन्तोषी, नेपाली, सोनी। ओके साथीहरू अरू कमेन्ट गर्नुहोस् त, हेरौँ। मैले देखेँ रेजिना, प्रदर्शन, मनिषा मगर डी। ओके ठिक छ। ल म सिस्टमबाट चेक गर्छु। प्रयोगात्मक होइन, परियोजना होइन, समस्या समाधान होइन, प्रदर्शन विधि, विद्यार्थी केन्द्रित विधि के रहेछ त भन्दा विद्यार्थी केन्द्रित तिनवटा छन्। यो विद्यार्थी केन्द्रित प्रयोगात्मक है। ल ओके, सूत्र प्रयोग गर्न साउद है। परियोजना विधि कुन केन्द्रित? विद्यार्थी केन्द्रित। समस्या समाधान विद्यार्थी केन्द्रित। प्रदर्शन विधि भने के हो त भन्दा शिक्षकले हुने सम्भावना कतिको के लेख्नुभयो, एउटा कमेन्ट हेर्नु मन लाग्यो मलाई है। एकपल्ट ब्याक गरेर हेर्छु। माग पुरा हुने सम्भावना कतिको छ सर? ओके, यो पुरा सबै माग पुरा नहुन सक्लान्, केही केही माग त पुरा पक्कै पनि हुन्छन् होला, आशा गरौँ है। सबै माग त कसको पो हुन्छ र? हेमिका गुरुङ, ए सबैको पढाएको छ मैले, गुटुङ टुङ नपढे कसैको पनि छैन। ल हेर्नुहोस्, प्रदर्शन विधि, प्रदर्शन विधि यो भने कस्तो हो त तपाईँले बुझ्नु पर्यो है। प्रदर्शन विधिमा के गरिन्छ त भन्ने बुझ्नुहोस् त। प्रदर्शन विधिमा शिक्षकले विभिन्न, हेर्नु है, शैक्षिक सामग्री निर्माण गरी प्रदर्शन गर्ने हो। शिक्षक बढी एक्टिभ भयो साथीहरू के तपाईँले छुट्याउने के गर्यो भने नि, विद्यार्थी केन्द्रितमा विद्यार्थी बढी एक्टिभ हुन्छ है। शिक्षकमा के हुन्छ त भन्दा शिक्षक बढी एक्टिभ हुन्छ। जस्तै लेक्चर विधिमा टिचर बोलिया छ बोलिया छ, गुटुङटुङ बोलिया छ नि, अब के भयो त भन्दा शिक्षक चाहिँ बढी एक्टिभ भयो। अब के गर्नुहोस् हजुरले, यो के हो, यो प्र्याक्टिकल भयो नि प्रयोगात्मकमा। एउटा ओठ दिनुहोस्, टिचर चुप लाएर बस्नुहोस्, कसले गर्छ काम? सबै उसले गर्छ। परियोजनामा सबै उसले गर्छ, समस्यामा सबै उसले गर्छ है। ओके ल अगाडि बढौँ। गफ भए सेयर गरेर अरू क्लासमा जान्छु, बाई बाई। ओके ठिक छ हजुरलाई बाई बाई, ल बाई बाई सुदूरपश्चिम। ओके आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। नम्बर 7, मूल्याङ्कनका साधनहरूमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ? साथीहरू कमेन्ट गर्नु सबैले। नम्बर 7 को क्वेसन आइसक्यो। गुड इभिनिङ सर्जन कुमार, स्वागत छ। मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ? विश्लेषण, प्रयोग, बोध र ज्ञान। ओके कमेन्ट गर्नुहोस्। नम्बर 7 लेख्नुहोस् साथी सबै साथीहरूले। जानकी धामी अगाडि 7 लेख्नुहोस् त। सृजना शर्मा 7 लेख्नुहोस् अगाडिपट्टि। ओके मूल्याङ्कनका साधनहरू धेरै छन् साथीहरू। ओके मूल्याङ्कनका साधन नेक्स्ट आइसक्यो मनिषा मगर, खोइ कमेन्ट गर्नु न। मूल्याङ्कनका साधनहरू के हेम के पूजा छेत्री, पूजा एमके, सुरज, हेमिका, विश्लेषण, प्रयोग, बोध र ज्ञान, साउथ मनोमती बी, हेमिका भयो, मनिषा बी, प्रेम प्रकाश खत्री ए, विनिता, अगाडिपट्टि 7 लेख्नुहोस् त। चन्दा बोध लेख्नुभयो, के अधिकारी केबी प्रयोग होला, निर्मला 7 को ख, कमेन्ट गर्नुहोस् अझै फटाफटै खोइ। देवबहादुर मगर, सोनी कान्छी प्रयोग, ओके ओके, एलिजा नेउपाने 7 को बी। मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन गर्न, विश्लेषण हो कि प्रयोग हो कि बोध हो कि ज्ञान हो? निशा पाण्डे, शर्मिला नेपाली, ओके नेपाली होइन नेपाल, शर्मिला, मैले पनि बी लगाइदिएँ, अरू लगाएर हुँदैन नि। बिपिसा, मनु, ल ओके भयो है त। यसको म एन्सर हेर्छु के रहेछ, चेक गर्नु त। प्रयोग हो, प्रयोग होइन, ज्ञान हो, ज्ञान होइन, बोध हो, बोध होइन, विश्लेषण है त। विश्लेषणको बारेमा चाहिँ अध्ययन, मूल्याङ्कनका साधनमध्ये अवलोकनले विशेष गरी कुन पक्षको भन्दाखेरि मूल्याङ्कनको लागि चाहिँ विश्लेषणले गर्छ है त। ओके, अब हेर्नुहोस् मूल्याङ्कनका साधनहरू। ल भन्नुहोस् त, हामी मूल्याङ्कन कसरी गर्छौँ? तपाईँले याद गर्नु है, क्वेसन के के पढाएका छौँ भन्ने कुरा पछि फेरि यही कुरा बिर्सिँदै जान्छौँ नि हामी। ओके, मूल्याङ्कनका साधन के के भन्नुहोस् त मलाई। एक, परीक्षाका साधन। दुई नम्बरमा गैर परीक्षाका साधन भन्ने साथीहरू। दुई के हुन्छ? गैर परीक्षाका साधन। यसरी हामी मूल्याङ्कन गर्न सक्छौँ नि है। अब सिकारुकले चाहिँ कतिको ज्ञान पाएको छ छैन भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ? मूल्याङ्कनका साधनहरू प्रयोग गर्न सक्छौँ। एउटा के रहेछ त भन्दाखेरि अवलोकन भन्ने बुझ्यौँ कि हामीले। अब अवलोकन त भइहाल्यो, परीक्षापट्टि गयौँ हामीले है। राइट, ओके, परीक्षापट्टि के के हुन्छ भन्नु त मलाई? लिखित परीक्षा हुन्छ है, लिखित परीक्षा हुन्छ, प्रयोगात्मक परीक्षा हुन्छ, ठिक छ। परीक्षा बाहेक के हुन्छ भन्नु त? परीक्षा बाहेक चाहिँ अवलोकन हुन्छ, श्रेणीमान हुन्छ, रुजु सूचीहरू हुन्छ। ओके, त्यसैले यसको एन्सर के रहेछ? विश्लेषण रहेछ। ठिक छ, बुझ्नुभयो? म गएँ आजको लागि नेक्स्ट क्वेसन भन्दा अगाडि हेर्नुहोस् त, थोरै कुरा गरौँ। शिलाको म चन्दा, ल के यस्तै हो मिस, के गर्ने कहिलेकाहीँ समस्या हुन्छ। र हजुरहरूले लाइसेन्स, हजुरहरूको लाइसेन्स छैन भने हामी लाइसेन्सको क्लास पनि भइरहेको छ, निमाविको माविको लाइसेन्सको इक्जाम पनि भइरहेको छ। तपाईँहरूले चाहिँ लाइसेन्सको इक्जामको सरी क्लास पनि भइरहेको छ। तपाईँहरूले क्लासको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी शिक्षक सेवा आयोगका अनलाइन विशेष तयारी कक्षाहरू पनि भइरहेका छन्, निमावि तहका प्रावि तह कक्षाहरू भइरहेका छन् है। सिलेबस एउटै छ, त्यसलाई हामी के भन्छौँ, निमावि भए पनि प्रावि भए पनि आधारभूत तह भनिन्छ है, सिलेबस एउटै हो। ल ओके, तपाईँहरूले पढाइ सेवामा जोइन भएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन नम्बर 8, शिक्षक संख्या भन्दा सञ्चालित कक्षा धेरै। प्राविको विज्ञापन यही महिना खुल्छ है पूजा। शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार भन्नुपर्छ हामीले, यही महिनामा खुल्ने कार्यतालिका रहेको छ। पूजा थापा छेत्री, ल तपाईँले चाहिँ पढाइ सेवामा जोइन गरेर आजै पढ्न थाल्नुहोस्। पढाइ सुरु भइरहेको छ, हाम्रो क्लासहरू भइरहेका छन्, नियमित क्लासहरू भइरहेका छन्, तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। क्वेसन के आयो साथीहरू? शिक्षकको संख्या भन्दा सञ्चालित कक्षा धेरै भएको अवस्थामा कस्तो शिक्षण विधि प्रयोग गरिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। ल good night Janaki, Rishu, Swarup, Manju, Gyan Prasad, okay, yes yes Puja धन्यवाद, स्वागतम। सरिता, लोकसेवा मेरो लक्ष्य सी लेख्नुभयो, के रहेछ हेरौँ है। बिपिसा, ओके साउथ, ल आचार्य अझै कमेन्ट गर्नुहोस्। निर्मला, रेजिना, गुटुङडुङ कमेन्ट गर्नुहोस्। शान्त, मदन, अगाडि बढौँ सर भन्नुभयो, हामी अगाडि बढिसक्यौँ साथीहरू। खेमलावती सी लेख्नुभयो, ओके ठिक छ। म यसको सिस्टमबाट एन्सर चेक गर्छु। हेर्नुहोस् त, शिक्षक सङ्ख्या भन्दा सञ्चालित कक्षा धेरै भए, कक्षा धेरै भए, शिक्षकहरू थोरै छन् भने कक्षा शिक्षणले काम लाग्दैन, विषय शिक्षण हुँदैन, मिश्रित पनि हुँदैन, बहुकक्षा शिक्षण है। ल हेर्नुहोस्, बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण भने कस्तो हो त? बहुकक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटै समयमा एकभन्दा बढी कक्षामा गएर अध्यापन गराउनु, शिक्षण सिकाइ क्रियाकलाप गराउनु, त्यो चाहिँ बहुकक्षा शिक्षण भयो। एउटा टिचर छ, धेरैवटा कक्षा छन्, के गर्ने त? सबैलाई इन्गेज त गराउनु पर्यो नि साथीहरू। हो, इन्गेज गराउनको लागि के गर्नुपर्छ त? अब बहुकक्षा शिक्षण, मल्टी ग्रेड टिचिङ अवलम्बन गर्नुपर्छ। यो भनेको ग्रेड टिचिङ भन्छौँ हामी। एउटा शिक्षकले दिनभरि एउटै कक्षामा धेरैवटा विषयहरू अध्यापन गराउने भनेको कक्षा शिक्षण भयो। विषय शिक्षण भनेको एउटा एउटा विषय, नेपाली एउटा, सामाजिक अर्को टिचरले, गणित अर्को टिचरले, विज्ञान अर्कैले है, त्यसलाई भनिन्छ विषय शिक्षण। मिश्रित भने के हो त भन्दाखेरि चाहिँ के हो भन्नुहोस् त ल, साउथ मनवतीले भनिदिनुहोस् ल। मिश्रित भने के हो? एकभन्दा बढी विषयहरू, एकभन्दा बढी शिक्षण विधिहरू अपनाउने भने चाहिँ मिश्रित शिक्षण है। सबै अवस्थामा एउटा विधिले काम गर्छ भन्ने छैन, राइट? ल ओके, धन्यवाद। त आजको लागि नम्बर 9 प्रश्न हेर्नु सबैले। 9 नम्बर प्रश्न, कहिलेकाहीँ त मन पनि फुरुङ्ग हुन्छ है साउथ। ओके, विद्यालय क्षेत्र विकास योजना 2016-2023 है साथीहरू, यसको ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्छ? मनिषा मगर, सबैजना 101 हुनुहुन्छ, यस खुसी लाग्छ सबै जान्ने हुँदाखेरि आफूलाई पनि केही सिकाएको पढाएको राम्रो लाग्छ, उपलब्धिमूलक भएछ। साथीहरू पनि हामी सरह शिक्षक बन्नुहुनेछ, पछि एउटै स्कुलमा भेट गर्न पाइयोस्, क्या खुसी लाग्छ होला है। मनिषा मगर, अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने, अध्यापन अनुमति पत्रका लागि तालिम अनिवार्य नगर्ने, अध्यापन अनुमति पत्रको व्यवस्थालाई पुनर्विचार गर्ने, अध्यापन अनुमति पत्रको व्यवस्था हटाउने। ल आचार्य विनिता, मैले कति पटक भनिसकेँ। सुशान्त रावत, टङ्क, शेरबहादुर, केबी स्वरूप, कमेन्ट गर्नुहोस् त अझै। दाहाल बाबु, निर्मला, ओके, सपना आचार्य, मेलिना चामलिङ। विद्यालय क्षेत्र विकास योजना भन्ने साथीहरू सुन्नु भएको छ कि छैन? साउथ सुन्नु भएको छ? सलमान हुसेन आचार्य, पूजा क होला कि भन्नुभयो मुना मगरले। विद्यालय क्षेत्र, ल एसएसडिपी भन्छ नि होइन, school sector development plan SSDP 2016-2023 है साथीहरू, यो अङ्ग्रेजी डेट 2016-2023, कति वर्ष हुन्छ काउन्ट गर्नुहोस् त, लगभग 7-8 वर्ष हुन्छ होला है साथीहरू, यो 7-8 वर्षको लागि हुन्छ होला। यसले के गरेको रहेछ? अप्सन हेर्दा ए नै होला जस्तो एन्सर भन्नुभयो सरिता रुम्बा, अनिता, निर्मला, अप्सना रेग्मी। ओके ल भयो है। अब सिस्टमबाट चेक गर्छु म के रहेछ। अध्यापन अनुमति पत्रका लागि तालिम अनिवार्य नगर्ने होइन, अध्यापन अनुमति पत्रको व्यवस्था हटाउने पनि होइन, अध्यापन अनुमति पत्रको व्यवस्थालाई पुनर्विचार पनि होइन, प्रत्येक 5 वर्षमा नवीकरण गर्ने, रिन्यू गर्ने भनेको थियो है। रणनीति चाहिँ गरायो साथीहरू, यसलाई चाहिँ वास्तविक रूपमा इम्प्लिमेन्ट गर्न गाह्रो भयो, राइट? यसलाई के भनिन्छ? एसएसडिपी है साथीहरू, बिर्सिनु होला फेरि, एसएसडिपी, राइट? एसएसडिपी यसको फुल फर्म के हो भन्नुहोस् त ल। एसएसडिपी भनेको के हो? School sector development plan, विद्यालय SECTOR क्षेत्र, DEVELOPMENT development, P भनेको प्लान। ल हेर्नुहोस् यसरी SSDP बनेको हो। यो 7 वर्षे योजना हो साथीहरू, 7 वर्षे। तपाईहरुले प्रास पनि कोही पढ्दै हुनुहुन्छ भने यो प्रासमा त अनिवार्य यसको बारेमा धेरै कुराहरू पढ्नुपर्ने कुरा सिलेबसमा उल्लेख छ है। यसका दूरदृष्टिहरू छन्, अभियान छन्, लक्ष्य छ, उद्देश्य प्रयोजन छ, रणनीतिहरू छन् है। ठिक छ। नवीकरण भन्नाले कस्तो भन्नुभयो मनु? नवीकरण रिन्यू गर्ने साथी कि रिन्यू, लाइसेन्स रिन्यू गर्नुपर्छ हैन। जस्तै चाहिँ तपाईँ बाइक चलाउनुहुन्छ भने के गर्नुपर्छ, स्कुटी चलाउनु के गर्नुपर्छ, तपाईँको चाहिँ लाइसेन्स प्रत्येक 5-5 वर्षमा रिन्यू गर्नुपर्ने छ। त्यसै गरी शिक्षकको पनि रिन्यू गर्नुपर्छ भनेको छ त्यसको चाहिँ स्ट्राटेजीमा, तर त्यो अहिलेसम्म इम्प्लिमेन्टेसन भएको छैन। एक पटक लाइसेन्स लिए पछाडि त्यही लाइसेन्सले 20औं वर्षमा जाइरहेको छ त नि, रिन्यू गर्नुपर्छ भनेको छ है। त्यो चाहिँ स्ट्राटेजी हो, इम्प्लिमेन्टेसन भएको छैन, राइट? यो भन्नुपर्छ। ल ओके, ल आजको लागि नम्बर 10 प्रश्न यस प्रकार छ। लागु छैन, राइट? मन्जु भण्डारी पाण्डे। ल ओके, 10 नम्बर प्रश्न सबैले कमेन्ट गरिदिनुहोस्। गुटुङटुङ। नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भयो? स्रोत केन्द्र रिसोर्स सेन्टर तपाईँले सुन्नु भएको थियो होला, दिपा जोशी। त्यही त मैले भनिरहेको छु त नि नानी। नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भयो? 1980, 83, 82, 81। लु लु कमेन्ट गरौँ त। अगाडिपट्टि लेखौँ नम्बर, खोइ नम्बर नै के लेख्ने? रिन्यू कसले गर्छ भन्नु फेरि त्यो कुरा के साथी, रिन्यू गर्ने प्रस्ताव ल्याएको हो, प्रस्ताव मात्रै हो त्यो, शिक्षक सेवा आयोगले गर्नुपर्ने हो, त्यो कुरै फेल खायो कि नानी। ओके साउथ, तपाईँले फुरुङ्गो पार्नुहुन्छ क्लासमा टिचरलाई, थाहा छ मलाई। ओके ल, स्रोत केन्द्रको बारेमा थोरै कुरा गर्छु म अहिले। पहिला तपाईँले मलाई भनिदिनु पर्यो यसको एन्सर के रहेछ। ल ओके, अजिता, तारा, नेपाली सनोज, नेपाली पछाडि स्वरूप, मुना, हेमिका, सरिता, प्रेम प्रकाश 1980, प्रविता, मनिषा मगरको सी। मनिषाले भने पछाडि नाइ भन्नै मिल्दैन है। ल के रहेछ हेरौँ है त। बाबु, ल बाबु, सोनिया, पूजा, गोमा कार्की, आशिष, पछाडि सलमान, पछाडि राधा भयो है। ल ओके, अब म कमेन्ट हेरेँ यति हेरेँ। 80 हो होइन, 83 हो होइन, 81 हो होइन, 1982। ल हेर्नुहोस् त कहिले रहेछ स्रोत केन्द्र। स्रोत केन्द्र भन्दा के हो? आरसी। आरसी भने के हो? RESOURCE, resource centre. विद्यालयको पाएक पर्ने ठाउँबाट केन्द्र बनाउने भएको थियो, त्यसलाई रिसोर्स सेन्टर भनिएको थियो है। ओके ल, रिसोर्स सेन्टर भनिन्छ। मानौँ यहाँ एउटा विद्यालय छ, विद्यालय छ, विद्यालय छ, विद्यालय छ, विद्यालय छ, यहाँ एउटा विद्यालय छ, के गर्ने? यसलाई चाहिँ आरसी बनाउने, रिसोर्स सेन्टर। यो विद्यालयमा एउटा आरपी बस्छ। आरपी भनेको के हो? रिसोर्स पर्सन, रिसोर्स पर्सन, स्रोत व्यक्ति। यसले सबै विद्यालयलाई के गर्ने? समन्वय गर्ने। यो खालको सिस्टम स्ट्राटेजी बनाइएको थियो। कहिले त हेर्नु त, विषम 2039 सालमा भएको हो यो। यो चाहिँ अङ्ग्रेजी कति हो? 1982। यसको नेपाली डेट कति हो? विषम 2039 सालमा चाहिँ यति भएको रहेछ। ओके, यो गरे कसले भन्दाखेरि स्टार्टिङ गरे कसले भन्नुहोस् त? सेती परियोजनाले। ल ओके, तपाईँले याद गर्नुभयो कि भएन? अब सेती परियोजनाले रिसोर्स सेन्टरको अवधारणा ल्यायो विषम 39मा, अङ्ग्रेजी 1982मा। ठिक छ, यसरी चाहिँ सुरुवात भएको थियो औपचारिक रूपमा नेपालमा। आलेपा भने के हो? स्वरूप परियार आन्तरिक लेखा परीक्षण। कहाँबाट यस्तो कुरा आयो? ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 11, अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? यति सजिलो एकदम यो क्वेसन त ओइटी हेर्नु है, ओइटी छ नि। सरिता रुम्बा सर कहिले हटेको हो भन्नुभयो, के हटेको कुरा हो त? बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यस अनुसार व्यवहार गर्नु 1, बालबालिकाको पालन पोषण र स्वास्थ्य सेवा गर्नु 2, बालबालिकालाई राम्रोसँग सामाजिकीकरण भनेको सोसलाइजेसन गर्न सहयोग पुर्याउनु 3, बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। ल, पहिलो कमेन्ट आयो रमेश भट्ट, सुशान्त रावत, रिसु दाहाल, पुनम। कमेन्ट गर्नुहोस् अझै, म हेर्दैछु है कमेन्टहरू। हेमराज लोकसेवा, तारा कणेल, सोनी कान्छी। अर्काले के कमेन्ट गर्छ भन्दा पनि के एन्सर हो भनेर कमेन्ट गरिसियो ल हजुरहरूले। ओके, दुखी, मन्जु, सरिता, अर्चना, सरी आचार्य, दुईटा आचार्य सँगै आइसियो, गीता पौडेल, अजिता, रिसु, टङ्कनाथ, स्वरूप, यतिहरू कमेन्ट गोमा। ल हुन्छ अनिता, ओके राजु। ल के रहेछ चेक गरौँ सिस्टमबाट। अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कसको लागि? अभिभावक। Option A, option B, option C, option D is the right answer. अब डिस्क्राइब गर्छु म कसरी भन्ने कुरा। कसका लागि? अभिभावकका लागि। के शिक्षा मनोविज्ञान, एजुकेसन साइकोलोजी। यिनीहरू नसुहाउने के? नसुहाउने भनेको असान्दर्भिक। तिनवटा सुहाउँछ नि, कुन कुन सुहाउँछ हेर्नु एकपटक के लेख्नुभयो। ओके, बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यस अनुसार व्यवहार गर्नु टिचरले, सरी कसले? अभिभावकले। घरमा हुन्छन् नि त, घरमा यो केटाकेटीलाई के गर्न मन लाग्छ, मेरो छोरालाई के गर्न मन लाग्छ, फुटबल खेल्न मन लाग्छ कि भलिबल खेल्न मन लाग्छ कि होइन, अथवा के गर्न मन लाग्छ, वा मात्र युट्युब हेरेर बस्न मन लाग्छ, वा मात्र केटीहरू भए टिकटक बनाएर बस्न मन लाग्छ, हुन्छ नि, त्यो चाहिँ पत्ता लगाउनु पर्यो भनेको। 1। 2, बालबालिकाको पालन पोषण स्वास्थ्य हेरचाह गर्नु पनि थाहा पाउनु पर्यो नि त। अभिभावक भएपछि आफ्नो बालबालिकालाई कुन टाइममा कस्तो खानेकुराहरू खुवाउने, कुन चाहिँ एकदम न्युट्रिसियस छ त्यो थाहा पाउनुपर्छ। तेस्रो, बालबालिकालाई राम्रोसँग सामाजिक सोसलाइजेसन, यसलाई भन्छ हामी सोसलाइजेसन। यो भनेको समाजमा कसरी घुलमिल हुने। कतिपय व्यक्तिहरू चाहिँ के हुन्छन्, अनसोसलाइज हुन्छन् नि, समाजसँग घुलमिल हुन सक्दैनन् है, घुलमिल हुन सक्दैनन्। त्यो राम्रो हो त? होइन नि, घुलमिल हुनु पर्यो साथीहरू। र बालबालिकाले कक्षा क्रियाकलाप किन चाहियो, कसको लागि? प्यारेन्ट्स हो नि त। अभिभावकले त कक्षामा के गर्छ हेर्नु परेन त, कसले हेर्छ? टिचरले हेरिदिन्छ। मैले नि सेम बुझेको, के भन्नुभयो, असान्दर्भिक भएछ भन्नुभयो, मैले पनि बुझेन, तपाईँले के कमेन्ट गर्नु मैले बुझिनँ है साथीहरू। ल ओके, आजको लागि नम्बर 12 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका बुकहरू पनि छन् र 75 सेटहरू पनि छन्। तपाईँले यी बुकहरू लिएर आफ्नो पढाइलाई अझै अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके, मेरो नाम पनि भनिदिनुहोस्, बिन्दु घिमिरे। भर्खरै नाम देखेँ मैले, नाम हजुरको पढेकै छ है, पढिरहन्छु। लक्ष्मी खत्री, यही त हो नि नानी, अब यस्तै नौलो कुरो भएन यो। मनोविज्ञानको सिद्धान्तबाट हेर्नु है, उस्तै आएको छ अहिले कस्तै गरी। शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? मानव व्यवहार र विकासको जानकारी, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्योन्मुख लक्ष्यतर्फ उन्मुख गराउने क्षमता, विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी। मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि पहिलो कमेन्ट एकदमै ल हाम्रो विनोद जङ कडायत सर नबुझेकै राम्रो। ल चन्दा श्रेष्ठ के भनिस्यो। सरिता, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीलाई सरसल्लाह। ओके ओके, अब चाहिँ कमेन्ट गर्नु है, एउटा कमेन्ट आएपछि गुटुङ। सरिता, सङ्गीता, सीता, अप्सना, आचार्य, दुईटा आचार्य सँगसँगै, तिनवटा आचार्य सँगसँगै। लोकसेवा, हाम्रो यो लोकसेवा होइन, शिक्षक सेवा है। महिमा, सलमान, रुबी, एकदम पढेको, सबैको पढाएको छ मैले, आएपछि पढिहाल्ने हो, कसैलाई बाँकी राख्दिनँ म। पढ्ने काम अगाडि। स्वरूप, प्रेम प्रकाश, मनिषा, निशा, के भयो, त्यही भएर अन्तिम कमेन्ट गर्नेको नाम चाहिँ पढिँदैन, त्यही भएर सुरुमै कमेन्ट हान्नु है तपाईँहरूले। रेजिना, निशा, ल अधिकारी, अब चाहिँ पढ्दिनँ कमेन्ट म। मुना मगर। अब हेर्नुहोस् के रहेछ, मानव व्यवहार र विकासको जानकारी, यो होइन एन्सर है। गहिरो शिक्षण र रणनीतिको पनि एन्सर होइन। विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गर्ने क्षमता चाहिँ एन्सर हो है त। ल ओके, ल हेर्नुहोस्, अब यसको चाहिँ म थोरै डिस्क्राइब गर्छु, तपाईँलाई गरिदिन्छु। मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन छ? विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउन चाहिँ यति सजिलो छैन साथीहरू। ती बालबालिकाको साइकोलोजी बुझेर शिक्षण सिकाइ क्रियाकलाप गराउनको लागि त्यति सजिलो छैन है। तर के चाहिँ गर्न सकिन्छ, भविष्यवाणी चाहिँ के गर्छौँ कि हामी, जस्तै के हुन्छ, यो विद्यार्थी अलि फट्टै किसिमको छ, अलिअलि हुन्छ है भविष्यवाणी, यस्तो यसले चाहिँ यस्तो काम गर्ला है भन्ने चाहिँ भन्छ नि, हुने बिरुवाको चिल्लो पात। नर्मल्ली हुन त कसैले पछि गएर राम्रो काम पनि गर्न सक्ला भनिन्छ। अहिलेका यसी फेलोका 8 पास गरेका प्रधानमन्त्रीहरू छन्, हुन त भयो नि, सबै कुरा पढाइ हो रहेछ र होइन नि है। के भविष्यवाणी नै नहोला। के भविष्यवाणी भनेको तपाईँले बुझ्नुभयो भने सोनिकान्छी, के हुन सक्ला, फोरकास्टिङ अलिअलि हुँदैन त, हुन्छ नि। त्यसैले गाह्रो काम चाहिँ के गर्न कठिन हेर्नु है, तपाईँले हेर्नुभयो के कुरा हेर्नुभयो, साइकोलोजी हेर्नु न पहिला, साइकोलोजी भनेको छ नि त, राइट। अब के गर्नु पर्यो, विद्यार्थीलाई काउन्सिलिङ गर्न, is that easy work? No, very difficult. विद्यार्थीलाई काउन्सिलिङ गर्न भनेको सबभन्दा गाह्रो काम। तपाईँ सक्नुहुन्छ? धेरै गाह्रो छ है। त्यसैले सक्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो। टिचर भए पछाडि त काउन्सिलिङ गरिरहनु पर्छ। दिनौँ नयाँ नयाँ केस स्कुलमा आउँछन्, 4 कक्षा पढ्ने, 5 कक्षा पढ्ने, 6 कक्षा पढ्नेको लभ एफेयर भइरहेको हुन्छ, 9 कक्षा पढ्ने केटाकेटीहरू भागेर हिँड्छन्। पहिला भने पछाडि के रहेछ त भन्दाखेरि चाहिँ त्यहाँ धेरै काउन्सिलिङको जरुरी पर्छ, राइट। ल ओके, नम्बर 13 हेर्नु, सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? राइभन, वुडवर्थ, थर्नडाइक, मर्जिनस। साथीहरूले कमेन्ट गर्नुहोस् त, सिकाइ स्थानान्तरणको। ओके मनिषा, गाह्रो छ हौ सर, गाह्रो, राइट, गाह्रो छ। दिपेन्द्र, रोजा, पूजा, त्यस्ता केस हामीले कति भएका छौँ कति है। पूजा, रेसु, शब्द ठाडो प्रयोग गरेँ, माफ गर्नु होला। विनोद, सुशान्त, अप्सना, सुशीला, रेजिना, गीता, लीला, अजिता, रिसु, दुखी, कमेन्ट गर्नुहोस् त। समान तत्त्वको सिद्धान्तका प्रतिपादक को रहेछन् त? राइभन, वुडवर्थ, थर्नडाइक, मर्जिनस। खै सर हराउनु भयो नि, कहीँ गएको छैन आचार्य। ल पनमती, पूजा भयो, टाइम सकिन आँट्यो है, म अगाडि फास्ट गएँ। अब चाहिँ राइभन होइन, वुडवर्थ होइन, मर्जिनस होइन, थर्नडाइक, थर्नडाइक है साथीहरू, थर्नडाइक। ल हेर्नुहोस् त, थर्नडाइक यसका प्रतिपादक। ल भन्नुहोस्, समान तत्त्वको सिद्धान्तले के भन्छ? ल भन्नुहोस् त, के भन्छ? सिकाइ, हेर्नु है, एक लाइन लेख्छु म, सिकाइ स्थानान्तरण, स्थानान्तरण लेखेन मिलेको, स्थानान्तरण, सिकाइ स्थानान्तरणमा जति समान तत्त्व हुन्छन् उति सिकाइ स्थानान्तरण हुन्छ है। यो सिद्धान्त ठ्याक्कै यति हो, यति हो, बुझ्नुभयो नि? जति नजिकका हुन्छन् उति चाहिँ धेरै। कति हो भन्नु साथीहरू? के ल ठिक छ। यो सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेका थिए। म अगाडि बढेँ। नम्बर 14 हेर्नु साथीहरू, शिक्षामा महिलाहरू, पूजा धन्यवाद। शिक्षा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? एसियाली विकास बैंक, युनेस्को, विश्व बैंक, युनिसेफ। ल गुटुङ कमेन्ट हान्नुहोस्, टाइममा कि 5 minute. Okay, yes yes yes, cross match. एसियाली विकास बैंक है, एडिबी भन्छ, ADB, Asian development bank, UNESCO, विश्व बैंक, युनिसेफ। एकदम सजिलो क्वेसन। ल ठिक छ, बिस्तारै लप पर्छ, तपाईँ नआत्तिनु न, लप पर्नको लागि समय हेर्नुपर्ने होइन, जोखाना गर्नु पर्दैन। Okay Plato, yes yes, south Sony, अलि अगाडि जाउँ न हौ। लके भयो है, यसको एन्सर हेरेँ मैले, टाइम लस गरिनँ। एडिबी होइन, युनेस्को होइन, विश्व बैंक, वर्ल्ड बैंक होइन, युनेस्को है। यसको राइट एन्सर के रहेछ त भन्दा युनिसेफ। नेपालमा शिक्षाको विकासका लागि, शिक्षकलाई तालिम दिनको लागि, महिलाहरूको शिक्षामा समान पहुँचको कार्यक्रमको लागि युनिसेफले धेरै काम गरिरहेको छ है। यसको प्राय एन्सर के हुन्छ? युनेस्को वा युनिसेफ। अहिले चाहिँ युनिसेफ, यतिको पनि बुझ्नु होला। आजको लागि अन्तिम प्रश्न। ल, शिक्षाका लागि शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्यमा तलका मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग गर्दैन? यस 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 यस, गुटुङटुङ हान्नु कमेन्टलाई। 15 को जाउँ त साथीहरू, टाइम सकिन आँट्यो, बाँकी र 3 मिनट। शिक्षकका लागि शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्यमा कुन चाहिँ पर्दैन है? कुन चाहिँ पर्छ? एउटा हेर्नुहोस् त, कुन चाहिँ पर्दैन? एउटा तिनवटा चाहिँ पर्छ। मनिषा, ज्ञानप्रसाद, पुष्पा, कमेन्ट गर्नु साथीहरू। पुष्पा, अप्सना मगर, से जसिता आसाई, राजकुमारी महतो। सके मैले अब यसको ल एन्सरिङ गर्दै। पहिलो, दोस्रो, तेस्रो, चौथो चेक गर्नु एन्सर को रहेछ? उपलब्धि मूल्याङ्कन गर्नको लागि है। शिक्षकले चाहिँ अब शिक्षण गर्नुभन्दा पहिले उपलब्धि मूल्याङ्कन गर्ने हो र, त्यो त पछाडि होइन र, पछाडि पो हो साथीहरू, त मूल्याङ्कन गर्ने अगाडि गर्न मिल्छ। लक्ष्य अगाडि बन्छ, तत्परता अगाडि हुन्छ, शैक्षिक सामग्री, रणनीति, स्ट्राटेजीहरू अगाडि बन्छन्, मूल्याङ्कन चाहिँ कहिले पछाडि हुन्छन्। ठिक छ। ल तपाईहरुको आज कतिवटा क्वेसन मिल्यो कमेन्ट गरिदिनुहोस् त है, कमेन्ट गरिदिनुहोस्। हाम्रो चाहिँ अब पढाइ सेवामा धेरै क्लासहरू हुन्छन्, तपाईहरुले कुन क्लास ठिक लाग्छ, मन लाग्छ, आफूलाई बेस्ट लाग्छ, तपाईहरुले चोइस गर्न सक्नुहुन्छ। तपाईले मलाई फेसबुकमा, युट्युबमा भेट्न सक्नुहुन्छ, सर्च गरेर हेर्नुहोला। फेसबुकमा धेरै कुराहरू त्यहाँ मैले अपडेटिङ गरिरहेको हुन्छु, नोटिसहरू, क्वेसन एन्सरहरू राखिरहेको हुन्छु, हेर्नुहोला। त्यो पछाडि युट्युबमा धेरै भिडियोहरू छन्, ती भिडियोहरू हेरेर फाइदा प्राप्त गर्न सक्नुहुन्छ। अरूहरूमा सेयर गरिदिनु होला, भिडियोहरू, पोस्टहरू सेयर गरिदिनु होला, ताकि निःशुल्क ज्ञान सबैले प्राप्त गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। ल ओके भन्दै आजको लागि म अहिले बिदा मागे। मौसम हिजो आज अलिकति चाहिँ बिजुली चम्किने, पानी पर्ने यस्ता बर्खा सिजन सुरु हुन सकेको लागेको छ। ल एकदमै स्वास्थ्यको ख्याल गर्दै है पढाइलाई अगाडि बढाउनु होला भन्दै आजको लागि सबैलाई गुड नाइट।